त्यस्तो सोचेको जस्तो पनि राम्रो भएन भनौँ। अब लास्टको ओभरहरूमा चाहिँ राम्रो भयो, तर मलाई एउटा रेस्पोन्सिबिलिटी दिएर अब कोचले मलाई सेकेन्ड ओभर दिनुभएको थियो होइन। सो सायद मैले त्यति बेलामै अलिकति राम्रो गरिदिएको भए रनको फ्लो हुँदैन थियो होला होइन। सो त्यति राम्रो पनि गरिनँ भनौँ।
अहिले जुन तपाईँ तल्लो अर्डरमा खेलिरहनु भएको छ, पहिला चाहिँ टप अर्डरमा खेलिरहनु भएको छ, यसले चाहिँ तपाईँलाई कतिको फरक परेछ तपाईँको गेममा चाहिँ, ब्याटिङमा चाहिँ?
अब त्यस्तो चाहिँ फरक परेको छैन, किनकि अब म अलिकति त्यो इन्जरीबाट आएको हुनाले चाहिँ अब अलिकति टचमा पनि थिएन होइन। सो अब मभन्दा बेटर अरू डोमेस्टिक क्रिकेट खेलेर आइरहेको भएको कारणले चाहिँ अब त्यो त्यति फरक भयो जस्तो लाग्दैन मलाई। जुन रेस्पोन्सिबिलिटी दिनुभएको छ अब म त्यसमा चाहिँ प्रुफ गर्छु भन्ने चाहिँ मलाई लागिरहेको छ।
जस्तो इन्जुरी नै भन्नुभयो, अब हामीले देख्दाखेरि पनि अलिकति इन्जुरी नै देखिरहनु भएको छ होइन। त्यो अवस्थामा तपाईँको इन्जुरीले चाहिँ कतिको प्रब्लम बनाइरहेको छ तपाईँलाई अहिले यो सिरिजको लागि?
अभियसली पनि अब अलि त्यो जुन पहिला फुल इफोर्ट दिन्थेँ, अब जुन अब अहिले पहिला चाहिँ अब बल जता आउँछ त्यहीँ जान मन लाग्थ्यो, अब अहिले चाहिँ बल जता आउँदैन त्यता त अब अभियसली नै आफ्नो इन्जरी बचाउनुलाई चाहिँ त्यस्तो हुन्छ नि त। सो अब अलिकति फुल चाहिँ इफोर्ट फिल्डिङमा दिन सकेको छुइनँ भनौँ अब।
हामी पहिला चाहिँ ब्याटिङमा एकदम स्ट्रगल गर्थ्यौँ होइन।
हजुर।
अहिले बलिङ र फिल्डिङ हाम्रो राम्रो भनिन्थ्यो पहिला। अहिले बलिङ र फिल्डिङ पनि अलिकति ल्यागिङ साइडमै छ, अलिकति कमजोर साइडमै देखिएको छ यो सिरिजमा चाहिँ।
हजुर।
के कारण होला यसको?
अब त्यो त सायद अब हामी स्वयं प्लेयरै रेस्पोन्सिबल नभएको भएर हो जस्तो लाग्छ मलाई होइन। अब किनकि एज अ बलर ठाउँमा फाल्नुपर्ने त्यो फिल्डर जहाँ सचाएको छ त्यहीँ गर्नुपर्ने थियो, त्यो गरिरहेको छैनौँ होइन। एज अ बलर अनि एज अ फिल्डर पनि अब हामीले कति मिस गरिराखेको छौँ होइन। अब जस्तो नेदरल्यान्ड थाइल्यान्डहरूले चाहिँ कति टाढाको बलहरू पनि रोकिराख्नु भएको छ, हामीले गर्न सकेको छैनौँ। सो हामी प्लेयर नै ल्याक भएको हो त्यो चाहिँ।
त्यसपछि त अब अलिक देखिरहेको अघि फिल्डिङकै कुरा गर्दाखेरि नेदरल्यान्डहरूले जसरी इफोर्ट लगाइरहेको छ त्यो इफोर्ट अलिकति हाम्रोमा नदेखिए जस्तो भइरहेको छ, अलिकति हामी नसके जस्तो, अलिकति थाके जस्तो, अलिकति स्टामिना पनि कम हो कि जस्तो भएको छ।
हजुर।
यो लामो ग्याप पछि भएर हो अथवा यो हामीलाई ट्रेनिङहरू त्यो नभएर हो अथवा के भएर चाहिँ हामी अलिकति स्टामिनामा पनि अथवा हावापानी लिन पनि हामीलाई अलिकति इन्डुरेन्स लिन नै अलिकति कठिन जस्तो पनि देखिरहेको छ। अलिकति खेलाडीहरू फिटनेसमा पनि समस्या हो।
त्यो फिटनेसमा त समस्या छ नै छ होइन। अब पहिल्यैदेखि भनिरहेको स्टिल त्यो नै हो। अनि प्लस मलाई लाग्छ अब त्यो पिएम कप पछि डाइरेक्ट खेल्न आउनु भएको छ नि त, त्यसपछि अब एक्सक्युजेस चाहिँ होइन होइन। अब पिएम कपमा तपाईँको अब प्लेअफदेखि लिएर फाइनलसम्म म्याचहरू खेलेर आएको छ, आउने बित्तिकै फेरि 2 दिनको क्याम्पपछि म्याचै म्याच छ नि त। माइट बी त्यसले गर्दा नि सबैजना अहिले चाहिँ अलिकति एनर्जी नभएको होला, बडी गलिरहेको पनि छ भनेर भनिराख्नु भएको छैन। सो त्यो एक्सक्युजेस चाहिँ होइन, तर अब हामी आफूमा पनि फिटनेसको चाहिँ कमी छ।
अब यो होम म्याचमै भएको यो पहिलोपटक भएको यो ट्रायङ्गुलर सिरिज हो, त्यसमा हामी लगातार 3वटा गेममा चाहिँ हामी हारिसकेका छौँ होइन। अब अगाडिको अब हामीले चाहिँ टाइटल रेसमा अब एकदम लिड नै भएछ, एकदम गाह्रो छ, अब सक्दै सक्दैन होइन, तर च्यालेन्जिङ भएको छ। यो लगातारको 3टा हारले चाहिँ के असर गरिरहेछ, कस्तो छ चाहिँ टिमको कतिको इफेक्ट गरेको छ?
अब असर त पारिराखेको छ, किनकि आफ्नै होम ग्राउन्डमा यसरी ट्राई सिरिज गराइदिइराख्नु भएको छ होइन। सो अब सबैलाई चाहना हुन्छ एउटा आफ्नो होम ग्राउन्डमा जितेर होइन ट्रफी दिने भनेर, तर अब हामीले त्यो गर्न सकिराखेको छैनौँ। अब असर त परिरहेछ, अब प्रत्येक गेममा हारिरहेको छौँ, तर प्रत्येक गेमदेखि सिक्छौँ भनेर आइरहेको छौँ, तर त्यो कुराहरू चाहिँ अलिकति इम्प्लिमेन्ट गरिरहेको छैनौँ सायद हामीले होइन। दुःख लागिरहेको छ।
यो जस्तो हाम्रो क्याप्टेनले यसअघिको म्याचमा आउनुभएको थियो होइन, उहाँले चाहिँ अब नेदरल्यान्डसँग जसरी 157 रन हानेको थियो, त्यतिखेर हामीले 140 रन्समा अलिकति लिमिट गर्न सकेको भए हामी जित्न सक्थ्यौँ भन्नुभएको थियो। आज नेदरल्यान्डले 140 हाल्छ, त्यही पनि हामीलाई यो टार्गेट चाहिँ ठुलो भइरहेछ। के भइरहेछ खास? ब्याटिङकै हिसाबमा चाहिँ हामी अलिकति कमजोर भइरहेछौँ कि तपाईँको विचारमा चाहिँ बलिङको हिसाबमा अरू नै के कारण छ?
त्योभन्दा पनि अब हामी चाहिँ अलिकति जित्ने इन्टेन्टका साथ चाहिँ आएको छैनौँ जस्तो लाग्यो सायद। अब 157 उहाँहरूले 157 हान्दाखेरि हामी 140सम्म जाँदाखेरि आज चाहिँ फेरि गाह्रो भयो होइन। सो अब त्यो लास्ट आवरमा चाहिँ त्यो विन कसरी गर्ने भन्ने हामीले सिकिराखेको छैनौँ। त्यो लास्ट आवरमा हामीले त्यो अपर्च्युनिटीलाई ग्र्याब गरेर विन ल्याउने चाहिँ कसरी भनेर चाहिँ त्यो सिकिराखेको छैनौँ। पहिला सजिलो हुन्थ्यो, अहिले सिनियर प्लेयर भएर खेल्न चाहिँ एकदमै च्यालेन्जिङ रहेछ, किनकि अब हामीले गेम हारेपछि पनि यङ प्लेयर्सहरूलाई त त्यति आउँदैन, तर अब हामी as a senior as a captain इन्दुलाई नै स्वयं होइन, अब कोचदेखि हुन्छ या क्यानको कोही बोर्ड मेम्बरदेखि हुन्छ, उहाँहरूले भन्ने हामीलाई नै हो नि त। किनकि अब रुबिना र म भनेको त अब सिनियर मोस्ट प्लेयर हो होइन। सो अब हामीले के उनीहरूलाई सिकाइराखेको छौँ भन्ने कुराहरू पनि हुन्छ होइन। सो एकदमै गाह्रो रहेछ सिनियर प्लेयर भएर खेल्दा चाहिँ। अब हार्दा चाहिँ विशेष गाली आउँदो रहेछ भनौँ।
तपाईँले आफूले चाहिँ अब कहिलेसम्म कन्टिन्यू गर्छु, कहाँसम्म खेल्छु भनेर केही त्यस्तो प्लानहरू बनाउनु भएको छ?
त्यस्तो अब प्लान भन्ने कुरा चाहिँ छैन होइन, अब किनकि अब प्लान हुन्छ हुँदैन त्यो थाहा नै हुँदैन कसैलाई होइन। सो त्यो अब कुनै दिन मन लाग्यो भने हेरौँ न। तर अब क्रिकेट हो, अब आफूले यत्रो वर्ष खेलिसकेँ होइन, अब म 15 वर्ष हुँदादेखि खेलेको, छोड्नु चाहिँ मन लाग्दैन, तर पनि अब सायद स्वास्थ्यले पनि अब दिँदैन होला, अब एज हुँदै पनि गइरहेको छ। सो अब कुनै दिन छिटो खुसीको खबर सुन्नुहुन्छ भनौँ। हामी सकेसम्म अब मिटिङमा हाम्रो कुरा भइरहेको हुन्छ होइन, अब मेन्टालिटी चाहिँ जित्नेको हुनु पऱ्यो। अब जस्तो थाइल्यान्डलाई हेर्दाखेरि उनीहरूको गइसकेको गेम पनि उनीहरूले जहिले पनि हामीले जितिसकेको गेम जहिले पनि उनीहरूले तानिराखेको हुन्छ होइन। सो लास्टसम्म फाइट गर्ने अनि जित्ने भन्ने प्लान चाहिँ भइरहेको हुन्छ, तर अब सायद अब भइरहेको छैन। त्यो चाहिँ अब यो तिनवटा अब आउने तिनवटा म्याचहरूमा चाहिँ जसरी हुन्छ हामीले इम्प्लिमेन्ट गर्नुपर्छ भनेर चाहिँ त्यो प्लानहरू चाहिँ हुन्छ अब भनौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Thought both teams played well. I think on a very fast outfield, this is a beautiful cricket ground, so on a fast outfield and a flat wicket, ground fielding and running between the wickets was a big factor. So I think at the end, 20 run margin of winning, a lot of twos saved in the outfield by us, plus running between the wickets was a big factor.
At one stage, the team was eyeing 150 plus target. What happened in the middle?
I think we were well set at 15 overs, and then, yeah, you're right, we'd have liked to be 150 plus. But I thought some credit to Nepal, they bowled well, the spinners, particularly bowling the line that's hard to hit outside off stump. And at the end, maybe some of our shot selection wasn't perfect, but still 9 down, we were running hard at the end. 140, I think, was a par score.
2 in 2 against Nepal and you lost against Thailand. How do you see the upcoming matches?
Well, tomorrow's a big game against Thailand, obviously. I think Nepal, both games have got a lot of threat in the batting and they've got some good bowling options. So we're delighted with 2 wins against a good Nepal side. Now to play Thailand, particularly for the trophy we're playing for, is a big game and also a chance to take on a team that's ranked above us. So I thought in the first game against Thailand, they deserved to win. They played some great cricket, but also we believe we can do some things tomorrow that we can win the game. So it's an exciting chance to come back and play Thailand tomorrow.
So how does it feel to play in this ground in Nepal?
Oh, look, we absolutely love being in Nepal. This is a beautiful ground. Since we've got here, just the people and the culture, everybody's been so welcoming. It's absolutely perfect for us, particularly in our winter, to be here. A great wicket and a quick outfield, so we couldn't ask for any more. I think with the way the wickets have played, batters have gained confidence through the tournament and understood you can play shots on these wickets. So it's showing some exciting cricket, and I think for all teams involved, obviously developing and improving game by game as well.